Welcome back my new vlog. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म आइसकेको छु काठमाडौँबाट काँकरभिटा। अनि एभ्रिवान म चाहिँ बङ्गलादेशको भिजाको प्रोसेसको लागि चाहिँ 4-5 दिन अगाडि चाहिँ म काठमाडौँ गएको थिएँ। जे होस् काम सकेर 4 दिनभित्र म चाहिँ अहिले फेरि काँकरभिटा भन्ने ठाउँमा आइसकेको छु। अनि काँकरभिटामा चाहिँ यहाँ एकजना दाईहरू हुनुहुँदो रहेछ। अनि अस्ति एकजना हाम्रो वीरेन्द्र दाई भेट हुनुभएको थियो, अनि रविन्द्र दाई भेट हुनुभएको थियो। अनि उहाँले चाहिँ यताउता कुरा गर्नुभएको रहेछ। अनि यहाँ पनि मान्छेहरू धेरै भेट्ने आउने कुरा पनि रहेछ। अनि अहिले आउनुहुन्छ होला, अनि भरे राम्रो मिटअप कार्यक्रम पनि हुन्छ होला। अनि त्यही हो, अब चाहिँ नुहाइ धुवाइ गरेर कपडा सपडा सबै धोएर भ्याइसकेको छु। अनि अहिले चाहिँ यो काँकरभिटाको बजारमा छु, काँकरभिटा। अनि मेन बजार चाहिँ अलि अगाडि छ। अनि अब चाहिँ म यो पासपोर्टहरू लगेर जाँदैछु यो के भन्छ यसमा स्ट्याम्पहरू लाउनको लागि। अनि यहाँ काँकरभिटाको भन्सारमा पनि लाम, उतापट्टि पानी ट्याङ्कीमा पनि इमिग्रेसन हो कि के भन्छ हौ त्यसलाई, त्यसमा गएर लाउनु पर्ने रहेछ। अनि सो अब बिस्तारै बढौँ अगाडि। अनि यहाँनिर हाम्रो दाइ पनि हुनुहुन्छ। हेलो दादा, के भन्न चाहनुहुन्छ त?
शुभ यात्रा भाइलाई, राम्रोसँग जाऊ, राम्रोसँग घुमेर आऊ, यात्रा सफल होस् भाइको।
अनि हजुर यहीँकै लोकल हुनुहुन्छ होला? हजुरको नाम?
सन्तोष श्रेष्ठ।
सन्तोष श्रेष्ठ। ए हजुरको हजुरकै होइन होटल पनि? ए हजुरको। अनि ल हाम्रो सन्तोष दाईको होटलमा बस्न सफल भएको छु यहाँ चाहिँ। अनि त्यही हो, अब चाहिँ अगाडि जाऊँ। अनि अरू दाईहरू पनि आउँदै हुनुहुन्छ, बेलुका सबैजना भेटघाट कार्यक्रम पनि छ। अनि त्यही हो, अब चाहिँ जामे बिहान अगाडि। आजको काम चाहिँ छिटो सकाएपछि भोलि बिहान 6-7 बजे नै यहाँबाट निस्केर अगाडिको यात्रामा निस्किन सजिलो हुन्छ। अहिले चाहिँ आइसकेको छु म यो काँकरभिटाको मेन बजारमा। अनि काँकरभिटाको मेन बजार चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ बस पार्क। अनि यहाँनिर चाहिँ क्या दामी बस पार्क, टक्क पुरै यो पसलै पसल छ भनौँ न। अनि मैले चाहिँ यहाँ अहिले यो लेभलेसन भन्ने गर्न आएको थिएँ कि यो कार्डहरूमा चाहिँ दुईवटामा यता गरेको छु, दुईवटा यो परराष्ट्र मन्त्रालयको सिफारिस र अनि जिल्ला प्रशासनको सिफारिसलाई त्यहाँ लेभलेसन गरेको छु। त्यही बिहान अहिले चाहिँ म आइसकेको छु यहाँ इमिग्रेसन भन्ने ठाउँमा होइन। अनि जुन पासपोर्टमा स्ट्याम्प लगाउने भन्नुभएको थियो नि त्यो ठाउँमा आइसकेको छु। अनि यहाँदेखि चाहिँ स्ट्याम्प लाग्छ होइन, immigration office Kakarbhitta Jhapa Nepal. So अगाडि बढेर लगाम के कस्तो हुन्छ है त।
A few moments later.
ल यहाँको पनि काम भइसक्यो भन्न चाहन्छु। हाम्रो काँकरभिटा इमिग्रेसन स्टेसनको पनि काम भइसक्यो भन्न चाहन्छु। अब चाहिँ गइसकेको छु म यो पासपोर्ट लिएर पानी ट्याङ्की भन्ने ठाउँमा जाँदैछु। एभ्रिवान let's see हेरौँ के कस्तो हुन्छ। अनि त्यहाँ पनि आज फाइनल गर्नुपर्छ, यहाँ छाप हानिसकेपछि आज नै जानुपर्छ अरे त्यहाँ पनि। अनि त्यसपछि चाहिँ भोलि बिहान सिधै बिहानै निस्केर जानुपर्ने हुन्छ अगाडिको फुलबारी बङ्गलादेश बोर्डरतिर। बिहान अहिले चाहिँ म आइसकेको छु यहाँ मेचीको नदी होइन। अनि मेचीको नदी चाहिँ उता माथितिर चाहिँ ठुल्ठुलो गाडीहरू ट्रकहरू बसहरू हिँड्ने पुल चाहिँ यो रहेको छ। अनि यो चाहिँ मान्छेहरू हिँड्ने अनि टेम्पोहरू हिँड्ने पुलहरू रहेको छ। अनि अब चाहिँ जाम गाइस पानी ट्याङ्कीमा, आज त्यहाँ गएर छाप लगाउने कुरा हुन्छ। अनि जे होस् यता काम बने चाहिँ भोलि मजाले फुलबारी बोर्डर बङ्गलादेश बोर्डर पुग्न सजिलो हुन्छ होइन। अनि यो चाहिँ यो सानसानो गाडीहरू हिँड्ने ठाउँ, ऊ त्यहाँ अगाडि चाहिँ भारतको र नेपालको सिमाना छ कि पुलको बिचमा होइन। ल यहाँनिर चाहिँ रहेको छ सीमा समाप्त। यहाँदेखि उता चाहिँ भारत अनि यहाँदेखि यता चाहिँ नेपाल रहेको छ है। अनि सिमाना चाहिँ यहाँनिर छुट्याएको कि नेपाल र भारतको सिमाना पुलको बिचमा। अनि बेसी यतापट्टि पर छ मेची नदी, फेरि पर छ। अनि यतना ओर बिचमा त ठिकै, यतना ओरसम्म लगाएको के सिमाना त होइन। के थाहा यार बिहान बेचेको हो कि केपी बाले होइन। अनि त्यही हो अलि यो मेची नदी पनि त्यतातिर गएर हजुरहरूलाई देखाउने कोसिस गर्छु। मेची नदी चाहिँ यही रहेको छ होइन, त्यत्रो छ। तर उता पश्चिमतिरको जस्तो महाकालीको नदी ठुलो छ नि, त्यति ठुलो त छैन। अनि यो पश्चिम मेचीको नदी चाहिँ, अनि यो मेचीको नदीमा चाहिँ सबभन्दा धेरै बाल्ला पाउने नदी भनेर चाहिँ यो मेचीको नदीमा भन्ने रहेछन् होइन। मलाई पनि अघि भर्खर थाहा भएको, यस्तो खतरनाक बाल्ला पाइन्छ अरे कि यो मेचीको नदीमा चाहिँ। अनि त्यही यो पुल चाहिँ त्यहाँ परदेखि यहाँसम्म छ, ठुलो गाडी हिँड्ने अनि सानो गाडी हिँड्ने पनि त्यस्तै छ। ल त्यही नै यो कता कताबाट आइरहेको छ यो चाहिँ। अनि ल बडामा अब एभ्रिवान अगाडि। अनि त्यता माथि र माथि चाहिँ हिमालहरू पनि देखिरहेको छ अलिअलि।
A few moments later.
यहाँ पानी ट्याङ्कीको काम पनि पुरै भइसकेको छ। अब चाहिँ भोलि चाहिँ सिधै बङ्गलादेशको फुलबारी बोर्डर, भोलि बङ्गलादेश बोर्डर क्रस भइन्छ। अनि त्यही हो, जे होस् यहाँको काम पनि फाइनली बनिसकेको छ। अब चाहिँ ब्याक टु काँकरभिटा, त्यसपछि भोलि बिहान सेटअपमा निस्केर इन्डिया साथै बङ्गलादेश, भोलि चाहिँ दुईवटा देश साथ तिनवटा देश हुने भयो सँगसँगै। अनि सो अब चाहिँ बाँकी कुरा अगाडि रुममा गएर गर्नुपर्छ, सबैजनाले हेर्दै गर्नु होला है त। ल एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु यो काकरभिटाको यो हनुमान मन्दिरमा। अनि यतापट्टि चाहिँ राम मन्दिर, हनुमान मन्दिर, मेचीनगर 6 काकरभिटा, झापा, नेपाल। भोलि चाहिँ गाइज यहाँ बिहान 7 बजे चाहिँ सबैजना आइदिनु होला, किनकि भोलि चाहिँ यहाँको हाम्रो साइक्लिस्टको ग्रुपहरूले, साइक्लिङ ग्रुपहरूले अनि यहाँ रविन्द्र दाजुहरू, यहाँ अध्यक्ष सदस्यहरू हुनुहुन्छ, समितिहरू सबैजना आएर चाहिँ बिदाई कार्यक्रम गर्ने भन्नुभएको छ। सबैजना आइदिनु होला भोलि बिहान 7 बजे। अनि त्यही हो, अब चाहिँ यहाँ अगाडि एउटा होटलमा बसेको छु, त्यहाँ जाऊँ। अनि त्यसपछि पनि त्यहाँ पनि म थोरै इन्फर्मेसन दिनेछु हजुरहरूलाई, सबैजनाले हेरिदिनु होला। अनि भोलि बिहान 7 बजे चाहिँ यहाँ आइदिनु होला भन्न चाहन्छु।
A few moments later.
यहाँनिर चाहिँ हाम्रो भाइहरू छन्। अनि हाम्रो भाइहरूको नाम चाहिँ देवश्रेष्ठ।
देव श्रेष्ठ।
अनि यता
हजुर,
सदेश श्रेष्ठ।
अनि कतिमा पढ्नुहुन्छ नि?
हो 12मा।
12मा। अनि यता सेम भयो।
हामी सेम एउटै क्लास हो।
अनि हाम्रो खतरनाक कुरा हाम्रो दुईवटा भाइहरू चाहिँ जुम्ल्या हुनुहुँदो रहेछ कि होइन, हाम्रो नेपाली भाषामा जुम्ल्या भन्छौँ नि, जुम्ल्या हुनुहुँदो रहेछ। जे होस् खुसी लाग्यो, उहाँहरूकै होटलमा बसाल्नु भएको छ आज चाहिँ। अनि के भन्न चाहन्छु त हाम्रो यस यात्रामा?
अब हाम्रो दाइले सुरु गर्नुभएको यात्रा सफल होस्, सक्सेसफुल होस्, सबैले साथ सपोर्ट गर्दै गर्नुहोस्, त्यही हो। अब त्यति भन्न चाहन्छु।
अनि तिमीले पनि भ्लग हेर है सधैँ हेर।
हामी त सब्सक्राइब हानिहाल्छु नि। अब हजुरहरू हेर्नेहरूले पनि धेरै माया देखाइदिनुहोस्, हाम्रो दाइलाई धेरै माथिसम्म पुगेको हेर्न चाहन्छु।
त्यही
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् सबैजनाले, सेयरहरू चाहिँ धेरै गर्नुहोस्, सबैजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
सपोर्ट गर्नु होला होइन। हजुर।
अब त्यही हो, दाइको यात्रा पनि शुभ यात्रा होस् मेरो दाइको।
अनि यता हाम्रो कान्छा भाइले के भन्छ, दुईजना जेठो तपाईँ त होला।
हजुर हजुर,
अनि यता के?
मेरो पनि त्यही हो, अब चाहेको कुरा दाइले पनि पुरा गर्न ट्राई गर्दै हुन्छ, सबैले सपोर्ट गरिदिनु होला होइन दाइलाई पनि। अब त्यति नै भन्न चाहन्छु होइन दाइ, अब अरू के भन्नु।
छिटो मिठो हल्का।
ल जे होस् खुसी लाग्यो यार। अनि पछि उहाँहरूकै घरमा बस्दैछु आज। अनि त्यही हो, भोलि बिहान निस्किन्छु, भोलि बिहान भेट हुन्न होइन हाम्रो त्यसै
तपाईँ त सुतिराख्नुहुन्छ होला त्यतिखेर।
बिहानै उठ्नुहुन्छ तपाईँ?
होइन, सुत्नु 4 बजे त म सायद सुत्छु होला। अनि 7 बजे निस्किने कि भोलि बिहान यहाँबाट।
हामी 6 बजे, हामी चाहिँ 5:30 बजे यहाँबाट चाहिँ निक्लिन्छौँ, 5:30 बजे 6 बजे बस आउँछ।
ए ल त्यही नै एभ्रिवान, अब भोलिको लागि चाहिँ सबै तयारी भइसकेको छ। यताहरू पुरै गोलीगट्ठा बाँधेर अनि सबै रेडी भइसक्यो। दुईवटा ब्यागहरू पनि एक्स्ट्रा भइसकेको छ, अघि नै भनिसकेको छु। अहिले फेरि हामी यो माथिल्लो पसलतिर गएर यो ढाका टोपी किनेर आयौँ, नेपालको ढाका टोपी, हाम्रो रविन्द्र दाई र म। अनि भोलि चाहिँ के प्रोग्राम हुँदैछ भनिदिनु न त बिहान।
बिहान अब भाइलाई विशेष कार्यक्रम सम्मान गर्दैछौँ यहाँ नेपाली यात्रा मजदुर सङ्घबाट।
हजुर।
भाइलाई चाहिँ भोलि बिदाई कार्यक्रम गरेर राम्रोसँग यात्रा भाइको सफल होस् यही भन्न चाहन्छु।
अनि भोलि बिहान चाहिँ हाम्रो दाइहरूले सबैजना गठन भएर चाहिँ मलाई स्वागत गर्नलाई यता हनुमान मन्दिरतिर हुन्छ होइन। अहिले चाहिँ फिक्स भएन, भोलि अहिले एकछिनमा मिटिङ गर्नुहुन्छ उहाँहरूले। अनि कहाँनिर बसेर मिटिङ गर्नुहुन्छ, कहाँ बसेर स्वागत गर्ने भनेर। अनि त्यही हो, जे होस् हाम्रो दाइले चाहिँ मलाई काँकरभिटामा जब म प्रवेश गरेँ उहाँसँग भेट भयो, एक्लै फिल भएको छैन, जे होस् एकदम खुसी लागिरहेको छ। ल एभ्रिवान, अहिले चाहिँ रुममा आइसकेको छु। अनि रुम चाहिँ यता चट्ट यो तरिकाको छ। अनि सामानहरू अहिले चाहिँ खोलखाल गरेर मैले चाहिँ सामानहरू यस्तो ब्ल्याङ्केट बोकेर के हिँड्नु कि ल हेर्नु न, यस्तो ब्ल्याङ्केट, यत्रो ओभर कपडा, यो पुरै झोलैभरि कपडा, यत्रो झोला बोकेर हिँड्नुभन्दा चाहिँ धेरै नै गाह्रो होला भनेर एभ्रिवान मैले चाहिँ आधा चाहिँ काठमाडौँ हाम्रो सुजन दाईको रुममा पठाउन लागेको छु। अनि यत्रो झोला बोकेर कामै छैन होइन। अनि अजित दाईले पनि भन्नुभएको थियो धेरै सामान नबोक, तिमीलाई चाहिने भने एक दुई जोडो भन्ने कुरा गर्नुभएको थियो। अनि मैले बाहिर खैरेहरूले पनि एभ्रिवान जम्मा थोरै के कपडै नै टेन्टहरू एक दुई जोड कपडाहरू त्यस्तो बोक्नु हुने रहेछ। त्यही भएर चाहिँ मैले त्यो तरिकाले पनि अब धेरै कपडा नलगाउँ भन्ने प्लान बनाइरहेको छु योपालि। अनि त्यही भएर मैले थोरै कपडा भारी मात्रै किन होइन, साइकललाई किन भारी पार्ने, आफैलाई किन भारी पार्ने, अनि त्यही भएर चाहिँ थोरै कपडा लगाउनु लाग्छु। अनि त्यही आजको प्लानिङ पनि दामी, आज के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। आज भोलि बिहान मिटअप कार्यक्रम छ यहाँ हनुमान मन्दिरमा, सबैजनाले हेरिदिनु होला। अनि पहिलाको पनि कहाँ फुलबारी बोर्डरसम्म पुगेको मान्छे बिहान, अनि अहिले चाहिँ ब्याग भएर बस्नु परेको छ। अनि भोलि पनि फेरि जान्छु बङ्गलादेशको बोर्डर, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही आज भ्लग कस्तो लाग्यो के कस्तो लाग्यो सबै बुझाउने कोसिस गरिरहेको छु एभ्रिवान। सबै मैले चाहिँ पासपोर्टमा स्ट्याम्प लगाएँ। भोलिको लागि चाहिँ सिधै जान्छु कि म यताउता भौतारिनु पर्दैन, सिधै बङ्गलादेशको बोर्डर जान्छु, सबैजनाले हेर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, आज पनि हाम्रो एकजना दाजुले यहाँ बस्नलाई आफ्नै होटलमा व्यवस्था गरिदिनु भएको छ। अनि बेसी त्यही हो, सबैजना भिडियोलाई हेरिदिनु भयो, thank you so much त्यसको लागि। अनि भोलिको प्लान पनि दामी हुनेछ, एभ्रिवान, भोलिको भ्लग पनि दामी आउनेछ, सबैजना हेर्दै गर्नु होला, हेर्न नछुटाउनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै। सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला, नेक्स्ट भिडियोको लागि notification bell icon notification on गर्नु होला। अनि भोलिको भ्लग पनि हेर्नुपर्छ, Nepal to India, India to सिधा बङ्गलादेश बोर्डर चाहिँ भोलि इन्ट्री गर्नुपर्छ। सबैजनालाई हेरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई good night, bye bye, take care, Jay Nepal.